गुरुमा मार्गमा विगत 42 वर्षदेखि स्थानीय रूपमा बसोबास गर्दै आउनुभएको 82 वर्षीय एक्ली वृद्धा ठुलीमाया सुनवार परौठा आमाको घर र जग्गा केही व्यक्तिहरूद्वारा जबरजस्ती डोजर लगाएर कब्जा गरिएको छ। विगत 2 वर्षदेखि नै उहाँलाई उठीबास गराउने र उहाँको सम्पत्तिलाई आफूले हडप्ने ठुलो चक्रव्यूह ती समूहले बनाएका थिए र त्यही योजना अनुसार बुढी आमालाई कहिले आएर धम्क्याउने, थर्क्याउने, मुख छाड्ने, हात हालौँला जस्तो अभद्र व्यवहार गर्ने गरेको पीडित आमा बताउनुहुन्छ। उहाँसँगै बाटोमा व्यापार गरिरहेका फलफुल तरकारी पसलेहरूलाई केही नभन्ने, तर 15 वर्षदेखि परौठा बेच्दै आएको सोही स्थानबाट परोठा बेच्दै आएको र सोही स्थानबाट उहाँलाई जबरजस्ती निकाल्न खोज्ने प्रयास, 42 वर्षदेखि भोगतलन गर्दै आउनु भएको उहाँको घर जग्गालाई सार्वजनिक भन्दै जबरजस्ती लडाई फकाई डराई धम्काई गरेर घर नै ढलाई विस्थापित गराउन खोज्ने काम र उहाँको छोरो र भाडामा बस्ने उहाँहरूलाई उनीहरूले गर्ने नकारात्मक व्यवहारबाट प्रष्ट हुन्छ कि उहाँहरूलाई निकाल्ने र उक्त सम्पत्ति आफूले हडप्ने योजना पहिलेबाट नै भएको थियो र यो योजना सफल पार्न उनीहरू लागि परेका थिए। उहाँलाई विस्थापित हुन बाध्य बनाउने व्यक्तिहरू राजकुमार थपलिया, श्रीनारायण प्रजापति हुन्। राजकुमार थपलिया आमाको घर पछाडि जग्गा किन्ने र घर बनाउने व्यापारी हुन् भने श्रीनारायण प्रजापति चाहिँ सोही स्थान टोल सुधार समितिका अध्यक्ष हुन्। आमासँग गसिप नेपाल भन्ने मिडियाले प्रकाशित गरेको भिडियो हामी पञ्चकन्या युवा क्लबले 2077 3 महिना 3 गते मात्र थाहा पायौँ र उक्त पीडादायक भिडियो हेरेर थाहा पाउने बित्तिकै हामी संस्थाको सदस्यहरू सबै भेला भई उक्त स्थानमा हेर्न जाँदा आमाको टहरा भत्किसकेको र जग्गाको छेउमा सानो पाटोमा एउटा उद्यान बगैँचा, सानो उद्यान बगैँचा बनाएको र उद्यान संहिता बाँकी जग्गा उनले आफ्नो क्षेत्रसँगै गाभेको स्पष्ट देखियो, जुन सरासर गलत भइरहेको थियो। उक्त सूचना हामीले उहाँको छोरा जो विगत 3 वर्षदेखि छुट्टै साथीको कुखुरा फार्ममा काम र बसोबास गर्दै आउनुभएको थियो उहाँलाई दिनु जरुरी सम्झी उहाँको फोन नम्बर खोजेर खबर गर्दा उहाँ यस घटनाबारे बेखबर भएको थाहा भयो। उक्त खबर पाउने बित्तिकै उहाँको छोरा आई घर भएको ठाउँमा घर खोज्न जाँदा नदेखेपछि दुःख बिलौना गर्दै हामीलाई सहयोग गर्न अपिल गर्नुभयो। आफ्नो छिमेकीको सदस्यहरूमाथि गलत भएको र अन्याय अत्याचार भएको महसुस गर्दै हाम्रो संस्थाको लक्ष्य, काम र कर्तव्यहरू पनि उहाँहरू जस्तो पीडितहरूको पक्षमा आवाज उठाउनु र न्याय दिलाउनु भएको हामी 2077 3 महिना 3 गतेदेखि हालसम्म उहाँको न्यायको लागि विभिन्न न्यायालयहरूको ढोका ढकढक्याउँदै र कार्यक्रमहरू गर्दै निरन्तर लडिरहेका छौँ, जसमा मिडियाकर्मी गसिप नेपालका मोजन राई र जनालयको किशोर सुनुवारले हालसम्म साथ दिइरहनु भएको छ। ठुलीमाया सुनुवार कामन वडा नम्बर 4 स्थानीय बासिन्दा हुन्। उहाँको 46 वर्षीय अपाङ्ग छोरा मात्र छ भने उहाँको नाति र छोरीको मृत्यु 2 वर्ष अगाडि भएको थियो। 2040 सालमा यस वडाको नागरिक भनी उहाँलाई नागरिकता प्रदान गरिएको छ। नेपाल अधिराज्य निर्वाचन आयोगबाट उहाँ र उहाँको परिवारलाई त्यही वडामा पर्ने मतदाता केन्द्र विशाल मिलन केन्द्रमा चुनावमा मतदान गर्ने अधिकार पनि दिएको छ। सोही परिचय पत्र अनुसार उहाँको घर नम्बर क 1079 भनी तोकिएको छ। वृद्धहरूको लागि सरकारबाट दिने सेवा र सुविधा अन्तर्गत पर्ने वृद्ध भत्ता उहाँले पनि यही वडाबाट लिँदै आउनुभएको छ। उहाँको घरमा उपयोग हुने बिजुली र खानेपानीको धाराको दर्ता समेत उहाँकै नाममा रहेको छ र 2045 सालको नक्सा सिट नम्बर 102-102-08 अन्तर्गत पर्ने किता नम्बर 128 मा समेत उहाँले उपभोग गर्दै आउनुभएको पुरानो घर देखिएकोले यो प्रमाणित हुन्छ कि उहाँ र छिमेकीहरूले भनेअनुसार 2037 सालमा श्रीधर सापकोटा नाम गरेको नापी कार्यालय सुब्बा कार्यरत सोही स्थानका धनी सरकारी कर्मचारीसँग 80,000मा किनेको र लाल पूर्जा बनाउने क्रममा उहाँको मृत्यु हुन पुगेकोले आमाको अहिलेसम्म लाल पूर्जा पाउनु भएको थिएन। यही एउटा कमजोरी र आमाको अगाडि पछाडि बोल्ने कोही नभएको कुरालाई मध्यनजर गर्दै ती व्यक्तिहरूले लकडाउनको समयमा उसको छोरा समेत नभएको मौका पारेर डोजर लगाई जबरजस्ती उनको टहरा भत्काई ढलाइदिएका र उनको घरको पुरानो सरसामानहरू कहीँ अन्तै लगी पुरी दिएको र आमाले त्यसको एकल प्रतिकार गरेपछि 10 लाख जबरजस्ती प्रभु ब्याङ्कमा खाता खोली आमाको नाममा कसैलाई नभन्ने शर्तमा हालिदिएका थिए। 10 लाख लिएर जाने भए जा, नत्र यो पनि पाउँदैनस् भनी श्री नारायण र राजकुमार थपलियाले भनेपछि बुढी आमा त्यति पैसा लिए आफू बसोबास गर्दै आएको करिब 2 करोड 30 लाख पर्ने जग्गा र भत्किएको घर छोडी हिँड्न बाध्य भइन्। यही अन्याय र अत्याचारको विरुद्ध आवाज उठाउँदै हामीले वडाका जनप्रतिनिधिहरूसँग कुरा गर्दा उहाँहरूलाई यस घटनाप्रति आफूहरू बेखबर रहेको जानकारी दिए। त्यसपछि हामीले वडा कार्यालयमा किताब नम्बर 128, आमाको घरको किताब नम्बर 128, 223 किताब नम्बर राजकुमार थपलियाको र सोही किताहरूको जोडिएको किताब नम्बर 225 बाटोको सार्वजनिक जग्गा बीच रेखाङ्कन गरी पाऊँ भनी पत्र पठाउँदा वडाले रेखाङ्कनको लागि नापी कार्यालय पत्र लेखिदिएपछि 2077 3 महिना 31 गते बिहान 8 बजे नापी कार्यालयको कर्मचारी आई नापी कार्यक्रम सम्पन्न गर्ने निर्णय भयो। हामीले पनि टोल समाजमा सज्जन बुद्धिजीवीहरू, जनप्रतिनिधिहरू र हाम्रो संस्थाको सदस्यहरू समेत निज राजकुमार थपलिया, श्रीनारायण प्रजापतिलाई सूचना दिए। असार 32 गते भेला भई नापीको सरकारी अमिन सहितको टोलीले किताब नम्बर 128, 223 र 225 को जग्गाहरूको बीच रेखाङ्कन गरिरहँदा राजकुमार थपलियाले बोलाएको 11-12 जना केटाहरूले हाम्रो कार्यमा हस्तक्षेप र अवरोध गर्न खोज्दै पनि हाम्रो काममा निरन्तरता दिँदै रेखाङ्कन गर्ने काम सम्पन्न गरियो। रेखाङ्कनबाट यो प्रमाणित भयो कि निज किताब नम्बर 223 वाला थपलियाको र उसको जग्गा अगाडि पर्ने बुढी आमाको 128 किता आफूले निजी बनाएको र 225 किताब नम्बर भएको सार्वजनिक बाटो पनि आफ्नो क्षेत्रभित्र हालेको र सार्वजनिक भनेको उद्यान समेत आफ्नो क्षेत्रभित्र पर्ने गरी संरचना बनाएको प्रष्ट देखिन्छ। आमाको कुरा 42 वर्षदेखि स्थायी रूपमा घर जग्गा किनेर बसोबास गर्दै आउनुभएको सुनवार परिवारको उक्त जग्गा उपभोग र भोग चलन गर्ने अधिकार छैन भने सोही जग्गाको पछाडिपट्टि नयाँ घर निर्माण गर्ने राजकुमार थपलियाको उक्त जग्गा सहितको बाटोको समेत जग्गा उपभोग गर्ने अधिकार कसरी भयो? के वडाको जनप्रतिनिधिहरूको सल्लाह र सहमति बिना यत्रो ठुलो निर्णय आफै गर्ने ती दुई व्यक्तिहरूलाई अधिकार छ त? के देशमा न्याय र सत्य र कानुन छैन? यही घटनाको सत्य तथ्य र आमाको न्यायको लागि हामीले आज मिति 2077 4 महिना 4 गते आइतबार रिपोर्टर्स क्लब भृकुटी मण्डपमा पत्रकार सम्मेलन गर्दैछौँ। पत्रकार सम्मेलनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीभाइहरू, हाम्रो अहिलेसम्मको यात्रामा साथ दिनुहुने टोल समाजका छिमेकी, सङ्घ संस्था, मिडियाकर्मीहरू मेजन राई र किशोर सुनवार सहित सुनवार सेवा समाजका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छौँ र आमाले न्याय नपाएसम्म हाम्रो यात्रामा सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछौँ। धन्यवाद।
र आमाले बोलाउनु भन्दा पहिलासम्म थोरै आमाको पृष्ठभूमि हुन त यो प्रेस विज्ञप्ति हजुर सुनिसक्नुभयो होइन। आमाले चाहिँ लगभग आजभन्दा 42-43 वर्ष अगाडि 2035-36 सालतिर चाहिँ टोडलदेवी परिसरको छेउमा चाहिँ 7.5 आना त्यो टाइममा 80,000मा जग्गा किन्नु भएको थियो होइन। र विभिन्न कालखण्डमा ती जग्गा 7.5 आना मध्ये लगभग 3.5 आना जति चाहिँ दायाँ बायाँका अथवा बाटोले मिचेर अहिले चाहिँ 4 आनामा सीमित त्यो जग्गा। र केही समय अगाडिदेखि चाहिँ त्यहाँ जुन उहाँको घर पछाडिको नयाँ संरचना सुरु भए पश्चात चाहिँ करिब 1.5 वर्ष अगाडिदेखि चाहिँ विभिन्न समयमा उहाँलाई व्यक्तिगत रूपमा चाहिँ धम्क्याउने अथवा उहाँलाई त्यस्तो थ्रिलिङ दिने जस्ता कुराहरू भएका थिए। र यो विषय चाहिँ हामीले धेरै सञ्चारकर्मीहरू लगायत मैले 1.5 वर्ष अगाडि उठाइसकेको थिएँ। त्यस पछाडि चाहिँ ती राजकुमार थपलिया भन्ने व्यक्तिले चाहिँ आमालाई र श्रीनारायण प्रजापति जो टोल सुधार समितिका अध्यक्ष हुनुहुन्छ उहाँ दुईजनाले चाहिँ आमालाई त्यसरी धम्क्याउने कुरा हामीले मिडियामा ल्याइसके पश्चात चाहिँ उहाँलाई आमालाई फकाइ फुलाइकन चाहिँ यो 2066 सालको मङ्सिर महिनामा चाहिँ उहाँलाई जबरजस्ती 10 लाख रुपियाँ चाहिँ उहाँको खाता ब्याङ्कमा खोलिदिएर 10 लाख रुपियाँ उहाँलाई नै स्वयं लगेर चाहिँ ब्याङ्कमा हालिदिइसके पश्चात चाहिँ उहाँलाई उहाँको करिब 2.5 करोड चाहिँ जग्गा मात्र मेरो हिसाबमा लाग्छ र त्यहाँ घर समेत गरेर लगभग 3 करोड जतिको प्रोपर्टी चाहिँ 10 लाखमा चाहिँ उहाँले उहाँको खातामा स्वयं खातामा खोलिदिएर चाहिँ घरलाई डोजर हालेको छ। र यो कुरा चाहिँ हामीले अझ मिडियामा ल्याइसके पश्चात चाहिँ केही व्यक्ति त्यहाँका ती भूमाफिया व्यक्तिहरूले लगायत केही राजनीतिका आँटका व्यक्तिहरूले चाहिँ हामीलाई इन्डाइरेक्टली रूपमा चाहिँ बकलास अथवा सुरुमा 10 लाख पैसा लिने बेलामा चाहिँ लिने, अहिले आएर राल चढाउने जस्ता हामीलाई ब्लेम लाउन खोज्दै हुनुहुन्छ होइन। अब चाहिँ म आमालाई नै म स्वयं यहाँ स्टेजमा बोलाउँदैछु। तपाईँहरूलाई के प्रश्न सोध्नु चाहनुहुन्छ भने आमालाई प्लिज सोधिनुहोस्। ठुलो माया सुनर आमा अगाडि आइदिनु।
धन्यवाद मेरो लाजीले सबै मेरो सुनुवार समाज पञ्चकन्या युवा क्लबको भाइ छोरोहरू, मेरो छोरा भतिजाहरू सबै यति भेला भए। त्यो बेला पनि म यति भेला हुन पाएँ, म यति साह्रै चोटि लुज हुने थिइनँ। म अहिले मेरो लाजीले मेरो सारा कमजोरी सबै समेटेर श्रीनारायण र राजकुमार थपलियाले गर्दाखेरि म विकसित भएर हिँडेको छु। सबैको सबैभन्दा त्यो ठाउँको सबैलाई उनीहरूको अध्यक्ष सदस्य सबैलाई 4जना मान्छेहरूलाई मैले भोट दिएको छु। भक्तबहादुर बुढा खड्का बुढालाई दिएको छु एउटा माथि रत्न जोशीलाई दिएको छु, अच्युत सापकोटालाई दिएको छु। सबैलाई मैले भोट दिएर उ गरेँ। अहिले मैले यो दिनेश महर्जन अनि त्यो अध्यक्षको नाम बिर्सिन्छु, त्यसलाई मैले भोट दिएको छु। तर त्यो बेला पनि मलाई भोट दिइसकेपछि मलाई 81 यो म अध्यक्ष हुँ, यो यहाँनिर छोड भनेर भनिमागेँ। त्यहाँबाट जवाब दिएँ, मैले व्यर्थै दिएछु तपाईँलाई भोट, यो भोटको बापतमा मैले यही पाएँ, धेरै धेरै धन्यवाद तपाईँलाई भनेर भने। अनि त्यहाँबाट श्रीनारायणले मलाई 1.5 वर्ष अगाडि थुप्रै थुप्रै दपेट्दै ल्यायो, दपेट्दै ल्यायो, तँ सर्नुपर्छ, तँलाई पैसा दिन्छु भनेर भन्यो। अझ पनि म टेरिनँ, अझै पनि 6 महिनासम्म म टेरिनँ। त्यहाँबाट 1 वर्ष पुरा भयो। 1 वर्ष पुरा हुँदाखेरि मलाई 81 लो घर छोड, होइन भने तँलाई म जवाब ल्याउँछु भनेर भन्यो। भन्दाखेरि मैले जवाब दिएँ। श्रीधर बाजेलाई मैले 57 सालमा मैले 35 36 37 सालमा मैले त्यो पैसा दिएँ मैले 80,000। अनि त्यहाँबाट मेरो त्यहाँ उसमा घरको ढोकामा ब्लक नम्बर टाँस्यो। ब्लक नम्बर मेरो मैले बिर्सिन्छु कति, 79 1079 नम्बर छ मेरो ब्लक नम्बर। त्यो ब्लक नम्बर कहाँ हाल्यो? मैले बत्तीको बिल मैले माथि उसबाट ल्याएँ। त्यो बत्तीको भाडा मैले तिरिराखेको छु, तिरिराखेको थिएँ। अस्ति मङ्सिरको 6 गते मलाई 81 त्यो बत्तीको बिल सबै लगेको छ उसले। मेरो सारा हाँडा भाँडा सबै निकाल्नु पाएको छैन। मैले मेरो खाट पलङहरू कहाँ छ, ढोकाहरू मेरो घरको ढोकाहरू कहाँ हालिस् भन्दाखेरि तेरो के नोकर हुँ र भनेर मलाई एकदम हकार्यो। त्यहाँबाट मैले दाइलाई किन त्यो डाँडाको दाइलाई किन हकार्छस् तँ, मेरो निम्ति बोल्यो भनेर तैँले धेरै नहकार बुढा मान्छे कति 90 81 91 92 वर्षको बुढालाई नहकार भनेर भन्दाखेरि किन भनिस् त भनेर मलाई हकार्यो। भने नभन भनेको थिइस् भने।
त्यो दाइलाई राति पनि हपार्ला, उसको दुई भाइ छोरा छन् खडा, मेरो छैन भनेर तैँले उ गरे, कोही बखतमा मेरो पनि छोरा निस्केलान् भनेर त्यहाँ झगडा पर्यो। झगडा पर्दाखेरि उसले काकाको बडो मान्छेहरूलाई म प्रति उठेको थिएँ मान्छेहरू, पछि त्यसले च्यापचुप्प गरेर कोही बोल्नु दिएन। बोल्नु नदिएको हुनाले मैले मेरो घर श्रीनारायण प्रजापति र राजकुमार थपलियाले हडेपेर मेरो घर भत्काइदिएको छन्। त्यसको न्याय मैले सम्पूर्ण रूपले मेरो हृदय खोलेर भन्छु, राजकुमार थपलियालाई जग्गाले नपुग्ने, श्रीनारायण प्रजापतिले बेचेर खाने। मेरो त कति 80-81 लाख त मेरै पर्यो होला। त्यो रगत मासु पसिना तोड्दै मैले त्यहाँ घर बनाएको, त्यो मेरो छाप्रोहरू भत्काएर, अहिले मेरो छाप्रो चाहिन्छ, मलाई जग्गा चाहिन्छ। त्यहाँ माथि मेरो न्याय भएको होस्। यो न्याय हुनु नपाएको हुनाले म भौतरिएर मेरो छोरी पनि बित्यो, छोरी बितेको हुनाले नातिको पनि ऊ भए। मेरो छोरालाई छोराछोरीको बालाचोक पर्यो पहिलो सुरमा भनेर भने मेरो छोरापट्टि मन गए। मेरो छोरालाई भेट्नु नपाएको हुनाले म भौतरिएर सुनसरी पुगेर बसेँ। सुनसरी पुगेर बस्दाखेरि मलाई सबैभन्दा सबै पञ्चकन्या युवाको क्लबको सदस्य सुमन लिम्बू र कुमार भएर प्रिन्स छोरा भइकन मलाई उहाँबाट बोलाए। बोलाउँदाखेरि मैले एक एक गरेर लकडाउनको उ गरेर मेरो सारा कुरा जताई भुताई घरी गरेर मैले भौतरेर राति रातिको उसमा आएँ। आउँदाखेरि मेरो यसमा यो अवस्था भयो, मेरो घर छैन, गोठ छैन, खाने छैन, पिउने छैन। म सुमन लिम्बूको घरमा म आँसु बासु गरेर बसेको छु। यो न्याय कहाँबाट हुन्छ? मैले त्यो बेला ऋषि धमेला पत्रकार पनि खोजी गरेँ, मेदन राई सरलाई पनि खोजी गरेँ। कोही सहीलाई मैले फेला नपार्नु नसकेर म एकदम भौतरिएर हिँडेँ, दुःख पाएँ। मेरो यो बेला यो खण्डमा मैले त्यो बेला पनि मैले सुनवार समाजको मान्छे त छ भनेर मैले भनेको थिएँ। त्यो पनि अहिले मेरो निसिपले गर्दाखेरि फेला पारेँ। मेरो सबै यो मिडिया सबै भएर मेरो न्याय खोजिदिनु। न्याय पाउँछु कि पाउँदैन? न्याय चाहिएको छ मलाई ठुलो कुरो। मेरो त्यहाँको जमी जग्गाको पनि क्षतिपूर्तिदेखिको लिएर मेरो रै रकम सबै पैसा सैसा गरेर मेरो सबै जमी जग्गाको समेत गरेर मेरो सबै भेला हुन सक्छ भनेर मलाई आशा छ, भरोसा छ। मेरो छोरा छ, मेरो छोरालाई अहिले मेरो छोरालाई दबाएर हिँडेको जस्तो भयो। मेरो छोरा छ, मेरो छोरालाई कसैले मलाई जसरी नदबाउनु। अपाङ्ग छ, अपाङ्ग भनेर सबैलाई थाहा छ, त्यसलाई पनि हेला भएको छ। हेला भएको हुनाले मेरो छोरालाई अहिले म धन्यवाद दिन्छु। मेरो छोरा मेरो साथमा अहिले बोल्नुपर्नेछ, सुन्नुहोस् हजुर सबैले मेरो यो दुःख दायित्वको हो। सबै मरेकोबाट पनि घर धपेडेको पनि राति रात हुन्छ भनेर 10 बजे 11 बजे गएर त्यही गाडामा पनि सुतेँ। ओर्ने पनि छैन, ओछ्याउने पनि छैन। राजकुमार थपलिया र श्रीनारायण प्रजापतिले मेरो यत्रो जाडोको दिनमा धर्म लुटे, धर्म नै हुन्छ कि भनेर म पापी मान्छे अहिले उभिएको छु। धन्यवाद दिन्छु। सबैले मेरो न्याय गरिदिनुहोस्। अहिले 80 वर्ष, 80, 81, 82 वर्षको उमेरबाट पनि मैले अहिले हजुरहरू सबैको स्टेजमा उभिएर बोल्नु परे। सबै म्याडम, सर म्याडम सबैसँग म दुई हात जोडेर धन्यवाद दिन्छु। मेरो कुरा, मेरो यो सबै कुरो तपाईँहरूले कानमा निगालेर सुन्नुहोस्। धन्यवाद।